सम्बन्धन पाएका संस्थाले समेत मेडिकल कलेज सञ्चालनका लागि आवश्यक मापदण्ड पूरा गर्नुपर्ने प्रावधान समेट्दै चिकित्सा शिक्षा विधेयक संसदीय समितिबाट पारित। मध्यमार्गी प्रस्ताव लिएर सरकारी वार्ता टोली डाक्टर केसीलाई भेट्न अनसनस्थल जाँदै। राजस्व विभागका निलम्बित महानिर्देशक शर्मालाई साधारण तारिकमा रिहा गर्न सर्वोच्च अदालतको आदेश। विशेष अदालतको क्षेत्राधिकार पर्ने भन्दै भ्रष्टाचार सम्बन्धी मुद्दामा मौन। बिमस्टेकको विदेश मन्त्री स्तरीय 15औं बैठक औपचारिकतामा सीमित। विगतको उपलब्धि, वर्तमान अवस्था र आगामी कार्ययोजना सहितको प्रतिबद्धता भने पारित। लगातारको वर्षापछि मुलुकका विभिन्न स्थानमा बाढीका कारण 1500 बढी घर डुबानमा। विभिन्न नदी खोलामा आएको बाढीले सप्तरीवासीको उठीवास। उत्तर कोरियाको सामना गर्न आफ्ना सैनिक तयारी अवस्थामा रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजन आज राति सुरु हुँदै पहिलो खेलमा लन्डन क्लब आर्सनल र लेस्टर सिटी बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीबाट साथी तारा अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
कार्यदलले जुटाएको सहमतिमा परिमार्जन गर्दै संसदको महिला बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिले चिकित्सा शिक्षा विधेयक सर्वसम्मतले पारित गरेको छ। डाक्टर गोविन्द केसी अनसनमा बसेको 19औं दिनका दिन बल्ल समितिले उहाँको मागलाई ध्यानमा राख्दै माथेमा आयोगको प्रतिवेदन प्रतिकूल नहुने गरी विधेयक पारित गरेको हो। डाक्टर केसीको जीवन रक्षाको माग गर्दै मुलुकभरका चिकित्सक आन्दोलनमा उत्रिएपछि प्रधानमन्त्री शेरबहादुर देउवासहित प्रमुख दल सरोकारवाला निकायले विधेयक पारितमा सक्रियता जनाएका थिए। माग सम्बोधनका लागि प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान सरोकारवाला निकायबीच जुटेको सहमति अनुसार विधेयक परिमार्जन गर्दै संसदीय समितिले सर्वसम्मतले पास गरेको हो। कार्यदलले तयार पारेको प्रतिवेदन हिजै पारित गर्ने तयारी भए पनि कंग्रेस र माओवादी केन्द्रका प्रतिनिधि सांसदले थप छलफल आवश्यक रहेको बताएपछि एक दिनपछि धकेलिएको थियो। संसद बैठक आगामी मंगलबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएपछि सदनबाट विधेयक पारितमा भने समय लाग्ने भएको छ। परिमार्जित विधेयकमा आशयपत्र लिइसकेका संस्थाले पनि मेडिकल कलेज सञ्चालनका लागि सम्बन्धन पाउन अब मापदण्ड पूरा गर्नुपर्ने उल्लेख छ। मेडिकल कलेज सञ्चालनका लागि सम्बन्धन पाउन कम्तीमा 2 वर्ष अस्पताल सञ्चालन गरेको हुनुपर्ने उल्लेख छ। केदारभक्त माथेमा संयोजकत्वको आयोगले तयार पारेको प्रतिवेदनका विषयमा विधेयकको प्रस्तावनामा समावेश गर्दै समितिले विधेयक पारित गरेको हो।
मध्यमार्गी प्रस्ताव समावेश गर्दै संसदीय समितिबाट पारित गरिएको चिकित्सा शिक्षा विधेयकमा अनसनरत डाक्टर गोविन्द केसीको सहमति लिन सरकारी वार्ता टोलीका सदस्य अनसनस्थल राजधानीको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल जाँदैछन्। कार्यदलले तयार पारेको प्रस्ताव परिमार्जन गर्दै संसदीय समितिले विधेयक सर्वसम्मतले पारित गरिसके सिंहदरबार स्थित शिक्षा मन्त्रालयमा आज डाक्टर केसीको वार्ता टोली र सरकारी पक्षबीच सहमतिको अन्तिम कसरत भएको थियो। बैठकमा सरकारी पक्षले डाक्टर केसीको माग सम्बोधन हुने गरी चिकित्सा शिक्षा विधेयक संसदीय समितिमा सहमति जुटेको उल्लेख गर्दै अनसन तोडाउन आग्रह गरेका थिए। डाक्टर केसी पक्षका सदस्यले माथिमा आएको प्रतिवेदन अनुसार विधेयक तयार नभएको भन्दै त्यस विषयमा अनसनमा रहेका डाक्टर केसीको राय लिनुपर्ने धारणा राखेपछि टोली महाराजगञ्ज जान लागेको हो। विधेयक निर्णयार्थ संसदमा प्रस्तुत गर्न तयार पारिएको विधेयक र बाँकी विकल्पको प्रस्तावसहित दुवै वार्ता टोली महाराजगञ्ज स्थित अनसनस्थल जाने क्रममा रहेको केसीका सहयोगीले जनाएका छन्। सरकारको पहलमा अन्तिम रूप दिइएको विधेयकमा डाक्टर केसीलाई मनाउने प्रयास भइरहेको डाक्टर केसीका सहयोगी सुमन आचार्यले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाको पहलमा सरकारवाला निकायबीच आज बिहान चिकित्सा शिक्षा विधेयकमा सहमति जुटेको थियो।
यसैबीच नेपाल चिकित्सक संघ र सरकारी चिकित्सक संघले मुलुकभरका स्वास्थ्य संस्थामा आज दिनभर आकस्मिक बाहेकका सम्पूर्ण सेवा ठप्प पारे। भर्ना भएका बिरामीलाई आवश्यकता अनुसार अस्पताल परिसरमै बहिरङ्ग सेवा दिएका उनीहरूले आन्दोलनका कार्यक्रमलाई भोलि पनि निरन्तरता दिने बताएका छन्। डाक्टर केसी अनसनमा बसेको 19 दिन पुग्दा समेत माग सम्बोधनका लागि सरकार गम्भीर नबनेको भन्दै नेपाल चिकित्सक संघले अर्को निर्णय नभएसम्म आकस्मिक बाहेकका सेवामा सहभागी नहुन सबै चिकित्सकलाई आग्रह गरेको छ। संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले माग सम्बोधन भएर डाक्टर केसीको अनसन फिर्ता नभएसम्म आन्दोलन जारी रहने जानकारी दिनुभयो। चिकित्सक संघले सरकारी, निजी शिक्षण अस्पताल, मेडिकल कलेजहरू, नर्सिङ होम, क्लिनिक लगायत सबै स्वास्थ्य संस्थाहरूमा आकस्मिक बाहेकको सेवामा चिकित्सक सरिक नहुने जनाएको हो। यस्तै सरकारी चिकित्सक संघ गोदानका अध्यक्ष डाक्टर दिपेन्द्र पाण्डेले राज्यले विगतमा औपचारिकताका लागि छिटफुट वार्ता गरे पनि डाक्टर केसीका माग पूरा गर्न उदासीनता देखाएकाले आन्दोलनमा उत्रिनु परेको बताउनु भएको छ। आन्दोलनका कारण उत्पन्न असहजताको सम्पूर्ण जिम्मेवारी नेपाल सरकारको हुने पाण्डेद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
सरकारले 19 दिनदेखि अनसनरत प्राध्यापक डाक्टर केसीलाई अनसन तोड्न आग्रह सहितको प्रस्ताव पठाएको छ। उच्च स्रोतका अनुसार केसी पक्षले भने चिकित्सा शिक्षा विधेयकको मस्यौदा हेरेपछि मात्र प्रतिक्रिया दिने बताएका छन्। माथिमा आएको मूल भावनालाई पक्रदै चिकित्सा शिक्षा विधेयक बनाउने लगायतका अन्य मागहरूको सम्बोधनबारे प्रस्ताव राखिएको छ। नारायणकाजी श्रेष्ठको आयोजनामा गैराती 9 देखि 1 बजेसम्म सोही विषयमा बैठक भएको स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले जानकारी दिनुभयो। छलफलले डाक्टर केसीको मागबारे एउटा मिलनबिन्दु खोज्दै त्यसलाई उहाँ समक्ष अनसन तोड्ने प्रस्तावको रूपमा लिएर जाने निर्णय गरेको थियो। यता प्रमुख प्रतिपक्षी नेकपा एमाले चिकित्सा शिक्षा विधेयक तत्काल पारित गर्न सरकारको ध्यानाकर्षण गराएको छ। राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा आज बसेको सो पार्टीको स्थायी समिति बैठकले सत्तारूढ दलकै कारण चिकित्सा शिक्षा विधेयक संसदमा पेश हुन नसकेको निष्कर्ष निकालेको हो। सरकारको ठोस धारणा नहुँदा सो विधेयक पारित हुन नसकेको बैठकपछि प्रचार विभाग प्रमुख योगेश भट्टराईले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। आफ्नो दायित्व पूरा गर्न नसकेको सरकारले सो विधेयक पारित गर्ने विषयमा एमालेलाई अनावश्यक लान्छना लगाएको विज्ञप्तिमा जनाइएको छ। यस्तै एमाले डाक्टर गोविन्द केसी र उहाँका प्रतिनिधिसँग वार्ता गरी उचित ढंगले समस्याको समाधान गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ।
बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको 15औं विदेश मन्त्री स्तरीय बैठक औपचारिकतामा सीमित भएको छ। कुनै ठोस सहमति बिना नै संयुक्त वक्तव्य जारी गर्दै काठमाडौँ बैठक आज सकिएको छ। स्थापनाको 20 वर्षसम्म पनि खासै गति लिन नसकेको बिमस्टेकको 15औं मन्त्रीस्तरीय बैठकले विगतमा पहिचान भएका एजेन्डालाई नै जोड दिएको छ। संयुक्त वक्तव्यमा बिमस्टेक अन्तर्गत हासिल भएका उपलब्धि, हालको अवस्था तथा आगामी दिनको कार्यक्रमको प्रतिबद्धता व्यक्त गरिएको छ। विगतमा झैं कनेक्टिभिटीलाई नै प्राथमिकता दिएको काठमाडौँको बैठकले खुला व्यापार प्रवर्धन, ग्रिड इन्टरकनेक्सन स्थापना तथा प्रविधि हस्तान्तरण सम्झौता छिट्टै गर्ने निर्णय गरेको छ। बैठकले आतंकवाद तथा अपराध नियन्त्रणका लागि तयार गरिएका क्षेत्रीय अभिसन्धिमा हस्ताक्षर र अनुमोदन गर्ने, गरिबी निवारण कार्ययोजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, बिमस्टेकको कामलाई थप प्रभावकारी बनाउन बिमस्टेक केन्द्र, बिमस्टेक ऊर्जा केन्द्र, बिमस्टेक वातावरण केन्द्र र बिमस्टेक संस्कृति केन्द्रलाई यथाशीघ्र स्थापना गर्ने सहमति गरेको छ। बिमस्टेकको भावी कार्ययोजनाका सम्बन्धमा सुझाव तयार गर्न एक प्रबुद्ध समूह यथाशीघ्र गठन गर्ने निर्णय भएको उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले जानकारी दिनुभयो। गत 16 अक्टोबर 2016मा भारतको गोवामा सम्पन्न बिमस्टेकको सदस्य राष्ट्रका राष्ट्र र सरकार प्रमुखहरूको रिट्रिट बैठकका निर्णय र सोही समय पारित भएको 16 बुँदे सहमति कार्यान्वयन कार्ययोजनामा भएका उपलब्धिको समीक्षा गर्दै तत्काल कार्यान्वयनमा जोड दिने सहमति बैठकमा भएको परराष्ट्र मन्त्री महराले जानकारी दिनुभयो। बैठकले बिमस्टेकको महासचिवमा बंगलादेशका साहिदुल इस्लामलाई नियुक्त गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्री महराका अनुसार नेपालले सन् 2018मा ऊर्जा मन्त्री स्तरीय बैठक नेपालमा गर्ने प्रस्ताव गरेको छ। यस्तै नेपालले बिमस्टेकको चौथो शिखर सम्मेलन सदस्य राष्ट्रहरूसँग सल्लाह गरी सबैलाई अनुकूल हुने मितिमा गर्ने प्रस्ताव गरेको छ।
सत्तारूढ दलले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण अगावै संविधान संशोधन विधेयक संसदमा निर्णयार्थ प्रस्तुत गर्ने बताएपछि राष्ट्रिय जनता पार्टी राजपा नेपालले निर्वाचनमा सहभागी हुने प्रतिबद्धता व्यक्त गरेको छ। राजधानीको बालुवाटारमा आज बिहान बसेको कंग्रेस, माओवादी केन्द्र र राजपाका शीर्ष नेताबीचको छलफलमा यही महिनाभित्र संशोधन विधेयकलाई प्रक्रियामा लैजाने सहमति जुटेको हो। तराईमा स्थानीय तहको संख्या थप्ने सरकारी निर्णय सर्वोच्च अदालतले सदर गरेसँगै लचक बनेको राजपाले पारित हुने आधारसहित संविधान विधेयक प्रक्रियामा लैजान सहमति जनाएको हो। यसअघि पारित हुने ग्यारेन्टी दिन नसक्ने बताउँदै सरकारले विधेयक प्रक्रियामा लैजाने भनेको थियो भने राजपाले फेल हुने अवस्थामा अगाडि नबढाउन आग्रह गर्दै आएको थियो। बालुवाटारको बैठकपछि राजपा अध्यक्ष मण्डलका नेता शरद सिंह भण्डारीले मुख्य माग संविधान संशोधनलाई केही दिनभित्रै टुङ्ग्याउने सहमति बनेको जानकारी दिँदै प्रस्ताव पारित हुने पर्याप्त आधार तयार भएको दावी गर्नुभयो। बैठकपछि सञ्चारकर्मीसँग नेता भण्डारीले भन्नुभयो, संविधान संशोधन विधेयक पास हुन्छ नै भन्ने विश्वास छ, पास फेल हुने खेलको नियम हामी मान्छौँ। माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले पनि आजको वार्तापछि राजपा पनि निर्वाचनमा सहभागी हुने आधार तयार भएको बताउनुभयो। राजपालाई सहभागी गराउनका लागि सरकारले प्रदेश नम्बर 2 मा असोज 2 गतेका लागि चुनाव सारेको छ।
यसैबीच सर्वोच्च अदालतले बाटो खोलेसँगै संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले प्रदेश नम्बर 2 मा बढाइएको स्थानीय तहलाई कार्यान्वयनमा ल्याउने गृह कार्य थालेको छ। सरकारको पूर्व निर्णयको कार्यान्वयनसँगै उक्त प्रदेशमा 9वटा थपिएर स्थानीय तहको संख्या 136 पुग्नेछ। देशभरको स्थानीय तहको संख्या 744बाट बढेर 753 हुनेछ। स्थानीय तह पुनर्संरचना आयोगले प्रतिवेदन बुझाइसकेपछि मधेसी दलकै दबावमा प्रदेश नम्बर 2 मा दोस्रो पटक स्थानीय तहको संख्या वृद्धि हुँदैछ। यसअघि सरकारले फागुन 22मा 8 जिल्लामा 23वटा स्थानीय तह थपेर मात्रै पुनर्संरचना प्रतिवेदनलाई कार्यान्वयनमा ल्याएको थियो। यति बेला 9वटा थपिँदैछन्। प्रदेश नम्बर 2 हाल 78 गाउँपालिका र 49 नगरपालिका रहेकोमा संख्या र सिमाना हेरफेरसँगै 59 गाउँपालिका र एक महानगरसहित 77 नगरपालिका हुनेछन्।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चुडामणि शर्मालाई साधारण तारिखमा रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्चको आदेश लगत्तै शर्मा रिहा भएका छन्। न्यायाधीश दीपक राज जोशी, दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे र अनिल कुमार सिन्हाको वृहत पूर्ण इजलासले शर्मामाथिको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिटमा सुनवाई गर्दै शर्मालाई साधारण तारिखमा रिहा गर्न आदेश दिएको हो। राजस्व निर्धारणमा अनियमितता गरेको आरोप सम्बन्धमा छानबिन गर्न भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत जेठ 19 गते शर्मालाई उनकै कार्यालयबाट पक्राउ गरेको थियो। शर्मालाई गैरकानूनी ढङ्गबाट पक्राउ गरिएको भन्दै उनकी पत्नी कल्पना उप्रेतीले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको थियो। यसअघि गत साउन 4 गते सर्वोच्चको संयुक्त इजलासले जटिल कानूनी प्रश्न उब्जिएको भन्दै सो मुद्दालाई निरूपण गर्न पूर्ण इजलासमा पठाएको थियो। एक महिनाभन्दा बढी समय लगाएर भएको पेशी र बहसपछि सर्वोच्चको पूर्ण इजलासले बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिटमा आदेश जारी गरेको हो। साथै सर्वोच्चले शर्मा विरुद्ध दायर मुद्दा विशेष अदालतकै क्षेत्राधिकारमा पर्ने भएकाले सोही अदालतले निरूपण गर्ने भनेको छ। कर फर्स्यौट आयोग विघटन भइसकेकाले त्यसको अनुसन्धानका लागि सरकारसँग अनुमति लिनुपर्ने देखिएकाले अख्तियारले शर्मालाई थुनामा राखी अनुसन्धान गर्ने कार्य कानूनसम्मत नभएको सर्वोच्चको आदेशमा उल्लेख छ। आदेशमा सरकार आफैले उठाउन नसकेको रकमलाई बिगो कायम गरी धरौटी माग गर्नु अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 19 को 4 को मनसाय अनुसार नदेखिएको उल्लेख छ। आदेशमा शर्माले कर्तव्य पालना गर्दा व्यक्तिगत लाभ लिएको भन्ने विषय अख्तियारले स्पष्ट रूपमा उल्लेख नगरेको, सरकारले उठाउन नसकेको बक्यौदा कर महसुलमा आधारित भएकोले काल्पनिक रूपमा अस्वाभाविक रकम धरौटी गर्नुपर्ने आधार नभएको भनिएको छ। अख्तियारले शर्मासहित कर फर्स्यौट आयोगका अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश ढकाल विरुद्ध 10 अर्ब 2 करोड 17 लाख रुपियाँ बिगो माग दाबी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ।
लगातारको वर्षाले मुलुकका विभिन्न नदीमा आएको बाढीका कारण 1500 बढी घर डुबानमा परेका छन्। झापाको कन्काई र मेची नदीमा आएको बाढीले 300 बढी घर डुबानमा परेका छन्। कन्काई नदीमा आएको बाढीका कारण 9 परिवार विस्थापित भएका छन्। नेपाल रेड क्रस सोसाइटीका अनुसार कन्काई नदीमा आएको बाढीका कारण गौरीगञ्ज गाउँपालिका 2 कोरोबारी स्थित मिन्डा घोटु बस्तीका 5 परिवार विस्थापित भएका छन्। कन्काई नदीकै बाढीले झापा गाउँपालिका 7 मदरगाछका 4 परिवार विस्थापित बनेको जिल्ला रेड क्रसले जनाएको छ। मेची नदीमा आएको बाढीले भद्रपुर नगरपालिकाको भैँसाबाडी र पृथ्वीनगरमा गरी 280 घर डुबानमा परेको छ। कन्काई नदीमा आएको बाढीले रङ्गिया थानमा बाँध भत्काएपछि शिवसतासी नगरपालिका 4 र गौरीगञ्ज गाउँपालिका 1 का 600 घर डुबानको जोखिममा परेका छन्। बाढीले खेती योग्य जमिन कटान गरिरहेको सहकर्मी अर्जुन राजवंशीले जनाएका छन्। यस्तै निन्दा खोलामा आएको बाढीले मेची नगरपालिका 15 का 45 घर पनि डुबानको जोखिममा परेका छन्। अडुवा खोलामा आएको बाढीले रौतहटको मौलापुर गाउँपालिका 1 को शीतलपुर बर्गेनियाका 30 बस्ती डुबानमा परेको छ। ती बस्तीका 150 परिवार प्रभावित भएका छन्। स्थानीयहरू नजिकैको विद्यालय, आफन्त र अग्ला स्थानमा आश्रय लिएर बसिरहेका हाम्रा सहकर्मी पवन यादवले जनाएका छन्। यस्तै बझाङको खहरे खोलामा आएको बाढीका कारण 300 रोपनी भन्दा बढी धान खेत बगरमा परिणत भएको छ। बाढीले बगाएर ल्याएको माटो र ढुङ्गाले पुरिएर 300 रोपनी धान बाली बगरमा परिणत भएको हो।
भारतीय पक्षले 10 गजासँग जोडेर निर्माण गरेको पक्की बाँधका कारण विभिन्न खोला नदीको पानी निकास हुन नसक्दा सप्तरीको मल्हनिया गाउँ 3 दिनदेखि टापुमा परिणत भएको छ। हनुमाननगर कंकालिनी नगरपालिका 14 को मल्हनिया बस्तीका 250 घरमा पानी पसेको छ। खाडो, जिता र कोशी नदीको पानी बस्तीमा पसेपछि त्यहाँका बासिन्दा अग्लो स्थानमा बसिरहेका छन्। यस्तै कोशी नदीमा पानीको बहाव बढेपछि हनुमाननगर कंकालिनी नगरपालिका अन्तर्गत बीच कोशीमै रहेको गोबरगाडा गाउँसँगको सम्पर्क आज बिहानबाट विच्छेद भएको सहकर्मी अवधेश कुमार झाले जनाएका छन्। गोबरगाडामा 1000 भन्दा बढी परिवारको बसोबास रहँदै आएकोमा धेरै परिवार यसअघि नै सुरक्षित स्थानमा गए पनि अझै त्यहाँ 50 परिवारका 200 जना बाढीका बीचमा फसिरहेको स्थानीय हरिनारायण यादवले बताए। खाडो, जिता, महुली र कोशी नदीको बाढीका कारण तिलाठी कोइलाडी गाउँपालिकामा 400 परिवार विस्थापित भएका छन्। यसैबीच जिल्ला दैवी प्रकोप उद्धार समितिले खाडो खोलाको बाढीले तटबन्ध कटान गरेपछि नियन्त्रण गर्ने क्रममा ढिस्कोले पुरिएर हिजो बेपत्ता भएका राजविराज नगरपालिका 15 देउरी भरुवाका डोमी यादवको परिवारलाई क्षतिपूर्ति स्वरूप 10 लाख रुपियाँ उपलब्ध गराउन गृह मन्त्रालयलाई सिफारिस गरेको छ। गृहमन्त्री जनार्दन शर्माले अविरल वर्षाका कारण सप्तरीको राजविराज नगरपालिका 15 का प्रभावित क्षेत्रमा उद्धार कार्य तीव्र पार्न बिहानै निर्देशन दिनुभएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकलाई विभाजित दलको मान्यता दिन निर्वाचन आयोगले हस्ताक्षर शनाखतका लागि तत्कालीन पार्टीका सम्पूर्ण केन्द्रीय सदस्यलाई बोलाउने गरेको निर्णय विरुद्ध कमल थापा नेतृत्वको राप्रपा अदालतमा जाने भएको छ। पार्टी विभाजनको समय हस्ताक्षर बुझाएका सदस्यको मात्र हस्ताक्षर शनाखत गराउनु पर्ने कानूनी मान्यता विपरीत आयोगले पूर्वाग्रही तरिकाले सम्पूर्ण केन्द्रीय सदस्य बोलाउने गरेको निर्णय गैर संवैधानिक रहेको निष्कर्षसहित राप्रपाले कानूनी उपचार खोज्ने भएको हो। कमल थापा नेतृत्वको राप्रपाले राणा पक्षले दिएको निवेदन अनुसार 40% केन्द्रीय सदस्य नपुग्ने भन्दै हस्ताक्षर शनाखतका लागि आयोग समक्ष आग्रह गर्नुभएको थियो। निर्वाचन आयोगले हस्ताक्षर शनाखतका लागि पर्सि आइतबार तत्कालीन राप्रपाका सम्पूर्ण केन्द्रीय सदस्यलाई बोलाएको छ। राप्रपाका सहप्रवक्ता मोहन श्रेष्ठले विभिन्न शक्ति केन्द्रको दबावमा आयोगले पार्टी पद्धतिलाई ध्वस्त बनाउने काम गरेको भन्दै त्यसको कानूनी उपचार खोजिने बताउनुभयो। यता राप्रपा प्रजातान्त्रिकका नेता विराज विष्टले आफूहरूसँग 66 जना भन्दा बढी केन्द्रीय सदस्यको हस्ताक्षर रहेको दावी गर्दै आगामी आइतबार त्यसको पुष्टि हुने उल्लेख गर्नुभएको छ।
व्यवस्थापिका संसदले श्रम विधेयक 2074 सर्वसम्मतले पारित गरेको छ। श्रम तथा रोजगार मन्त्री फर्मुला मन्सुरले सो विधेयक पारित गर्न पेश गर्नुभएको प्रस्ताव संसदको आजको बैठकले सर्वसम्मत पारित गरेको हो। विधेयकमाथि छलफलका क्रममा सांसदले यो विधेयक कामदार मैत्री भन्दा पनि व्यवस्थापन मैत्री भएको बताएका थिए। उनीहरूले विधेयकको दफा 3, 8, 12, 14, 15, 17, 33 र 37 कामदार मैत्री नभएको बताए। सांसदले उठाएका प्रश्नको जवाब दिँदै श्रम मन्त्री मन्सुरीले श्रम ऐन 2048लाई एकीकरण र संशोधन गर्न बनेको सो विधेयक समय सापेक्ष र व्यवहारिक रहेको दावी गर्नुभयो।
सर्वोच्च अदालतले 272 जना अधिवक्तालाई वरिष्ठ अधिवक्ताको उपाधि दिएको छ। सर्वोच्चको पूर्ण बैठकले सो उपाधि दिएको हो। नेपाल कानून व्यवसायी परिषद ऐन 2050 को दफा 21 बमोजिम वरिष्ठ अधिवक्ताको उपाधि दिएको सर्वोच्चले जनाएको छ। महान्यायाधिवक्ता रमन श्रेष्ठ, बारका अध्यक्ष शेरबहादुर केसी र उपाध्यक्ष उषा मल्ल तथा अधिवक्ताहरू चन्द्रकान्त गेवाली, यदुनाथ खनाल, खिमलाल देवकोटा, कुमार रेग्मी, विजयकान्त मैनाली, विपिन अधिकारी लगायतलाई वरिष्ठ अधिवक्ताको उपाधि प्रदान गरिएको हो। वरिष्ठ अधिवक्ताका लागि कानून व्यवसायीका रूपमा 15 वर्ष योगदान पुर्याएको हुनुपर्ने कानूनमा व्यवस्था छ। यद्यपि सर्वोच्चले 25 वर्षभन्दा माथि न्यायालयमा योगदान पुर्याएकालाई वरिष्ठको उपाधि दिएको छ।
सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जाको गल्याङ खण्डमा ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। पोखराबाट बुटवल जाँदै गरेको ना 3 ख 5546 नम्बरको ट्रक गलाङ नगरपालिकाको मालुङ्गामा दुर्घटना भएको हो। दुर्घटनामा वालिङ नगरपालिका 14 की 76 वर्षीय जानकी थापा र 75 वर्षीय कृष्णबहादुर थापाको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते चालकसहित 3 जनाको पाल्पा प्रवास स्थित लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसंग। आयल निगमले इन्धन ढुवानी गर्दा हुने प्राविधिक नोक्सानीको क्षतिपूर्ति बढाएपछि पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनले आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएको छ। निगमले पेट्रोलियम पदार्थ ढुवानीका क्रममा हुने नोक्सानी बापत पेट्रोलमा 10 र डिजेलमा 3 लिटर क्षतिपूर्ति बढाएपछि एसोसिएसनले हिजोदेखि सुरु गरेको आन्दोलन फिर्ता लिएको हो। सहमतिसँगै ढुवानी व्यवसायीले थानकोट डिपोबाट 4000 पेट्रोल ढुवानी गर्दा अब 45 लिटर क्षतिपूर्ति पाउनेछन्। यस्तै 4000 लिटर डिजेल ढुवानी गर्दा 27 लिटर क्षतिपूर्ति उपलब्ध गराउन निगम सहमत भएको हो। आन्दोलन फिर्ता भएसँगै पूर्ववत काममा फर्किएको पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनका अध्यक्ष लिलेन्द्र प्रधानले बताउनुभयो। व्यवसायीले इन्धन ढुवानी गर्दा हुने प्राविधिक नोक्सानीको क्षतिपूर्तिको माग राख्दै निगमका डिपोबाट पेट्रोल ढुवानी नगर्दा बजारमा पेट्रोलियम पदार्थको अभाव सुरु भएको थियो।
नेपाल राष्ट्र बैंकले पूर्वाधार विकास बैंकको स्थापनाका लागि इजाजत खुला गरेको छ। केन्द्रीय बैंकले पूर्वाधार विकास बैंकको इजाजत सम्बन्धी नीतिगत व्यवस्था 2074 जारी गर्दै इजाजत खुला गरेको हो। पूर्वाधार विकास बैंकको रूपमा स्थापना हुने बैंकको न्यूनतम चुक्ता पुँजी 20 अर्ब रुपियाँ तोकिएको छ। बैंकले न्यूनतम 30% सेयर सर्वसाधारणमा जारी गर्नुपर्ने उल्लेख छ। त्यस्तै संस्थापक सेयर स्वामित्व न्यूनतम 51% र कर्मचारीका लागि 0.2% सेयर छुट्याउनु पर्नेछ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाको सामना गर्न आफ्ना सैनिक तयारी अवस्थामा रहेको बताउनु भएको छ। अमेरिकाले कोरियाली प्रायद्वीपमा तनाव बढाई आणविक युद्धतर्फ धकेलेको आरोप उत्तर कोरियाले लगाए लगत्तै ट्रम्पले यस्तो बताउनु भएको हो। ट्रम्पले माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत उत्तर कोरियाले कुनै पनि मूर्खतापूर्ण कदम चाले त्यसको समाधानका लागि आफ्ना सैनिक सुसज्जित र प्रतिबद्ध रूपमा तयार रहेको उल्लेख गर्नुभएको छ। उत्तर कोरियाले अमेरिकी भूभागमा पर्ने गुआममा क्षेप्यास्त्र प्रहार गर्ने तयारी अन्तिम चरणमा रहेको बताएपछि दुई मुलुक बीचको तनाव उत्कर्षमा पुगेको छ। त्यसअघि अमेरिकी रक्षा मन्त्री जेम्स म्याटिसले युद्ध विनाशकारी हुने भन्दै कूटनीतिक तरिकाले समस्या समाधान गर्नुपर्ने बताउनु भएको थियो।
स्पेन पुग्ने आप्रवासीको संख्या तेब्बरले बढेको छ। सन् 2017को 7 महिनासम्म स्पेन पुग्ने आप्रवासी गत वर्षको सोही अवधिको तुलनामा तेब्बरले वृद्धि भएको आप्रवासी सम्बन्धी अन्तर्राष्ट्रिय संगठन आईओएमले जनाएको छ। आईओएमका अनुसार यो वर्ष जुलाईसम्म स्पेन पुग्ने कुल आप्रवासीको संख्या 11,849 पुगिसकेको छ। सन् 2016को वर्षभरिमा स्पेन पुग्ने आप्रवासीको संख्या 13,246 मात्र थियो।
अब खेल प्रसङ्ग। एएफसी एसियन कप फुटबलको तयारीमा रहेको नेपाली राष्ट्रिय टोली 10 दिने अभ्यासका लागि आज जापान जाँदैछ। 24 खेलाडी र 6 अफिसियल सहितको टोली राति 11 बजे टोकियो प्रस्थान गर्न लागेको हो। आगामी सेप्टेम्बरमा ताजिकिस्तान विरुद्ध हुने खेलको तयारीका लागि नेपाली टोली मुख्य प्रशिक्षक यातुको कोजीको पहलमा जापान जान लागेको हो। टोलीमा 3 गोलरक्षक, 9 डिफेन्डर, 7 मिडफिल्डर र 5 फरवर्ड रहेका छन्। जापान भ्रमणको प्रदर्शनका आधारमा ताजिकिस्तान विरुद्धको अन्तिम नेपाली टोलीको घोषणा हुने प्रशिक्षक कोजीले बताएका छन्। जापान भ्रमणका क्रममा नेपाली टोलीले स्थानीय क्लबसँग 5वटा मैत्रीपूर्ण म्याच खेल्नेछ। दुई मध्ये एकमा हार र एक बराबरी खेलेको नेपाल 1 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। समान खेलबाट अङ्कविहीन ताजिकिस्तान भने तालिकाको पुछारमा छ। समूह एफबाट 100% नतिजासहित फिलिपिन्स शीर्ष स्थानमा छ। दुई खेलको समाप्तिमा 4 अङ्क जोडेको यमन तालिकाको दोस्रो स्थानमा छ।
ताप्लेजुङमा जारी पाथिभरा गोल्ड कपको सेमिफाइनल समीकरण पूरा भएको छ। क्वार्टर फाइनलको अन्तिम खेलमा मोरङको सगरमाथा युथ क्लब विराट चोकले 5 तर्को फिदिम स्पोर्टिङ क्लबलाई पराजित गरेसँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको हो। आज भएको खेलमा तीर्थ बस्नेतको ह्याट्रिकको सहयोगमा सगरमाथा युथ क्लबले फिदिम स्पोर्टलाई 3-1 गोल अन्तरले पराजित गर्यो। तेस्रो मिनटमा पहिलो गोल गरेका बस्नेतले त्यसको 3 मिनटपछि दोस्रो र 22औं मिनटमा ह्याट्रिक पूरा गरेका थिए। फिदिमका शरण बस्नेतले 21औं मिनटमा सान्त्वना गोल फर्काए। पहिलो सेमिफाइनलमा भोलि नवप्रयास युथ क्लब ताप्लेजुङ र चर्च बोइज क्लब काठमाडौँ बीच प्रतिस्पर्धा हुनेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजन आज राति सुरु हुँदैछ। युरोपेली क्लब फुटबलको सबैभन्दा ठूलो प्रतियोगिताको पहिलो खेलमा लन्डन क्लब आर्सनल र लेस्टर सिटी बीच प्रतिस्पर्धा हुनेछ। खेल आर्सनलको घरेलु मैदान इतिहाद स्टेडियममा नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। सिजनको पहिलो उपाधिका रूपमा कम्युनिटी सिल्ड जितेको आर्सनल इपिएलमा पनि सुखद सुरुवात गर्ने दाउमा छ। लियोनबाट 4 करोड 65 लाख पाउन्डमा लन्डन आएका स्ट्राइकर एलेसान्द्रो लाकाजेटले आर्सनलको जर्सीमा प्रिमियर लिगमा डेब्यू गर्दा एलेक्से सान्चेज र मेसुट ओजिल मैदान बाहिर रहन सक्नेछन्। दुवै खेलाडीले लन्डन छाड्ने बताइरहँदा क्लबसँग अनुबन्धन सम्झौता लम्ब्याउन समेत मानेका छैनन्। नयाँ सिजनका लागि करिब 5 करोड पाउन्ड खर्च गरेको लेस्टर सिटी समेत प्रतियोगितामा सुखद नतिजा निकाल्नेमा लालयित छ। म्यान्चेस्टर सिटीका पूर्व खेलाडी केलिची इहान्चोले लेस्टरको जर्सीमा डेब्यू गर्न पाउनेछन्।
अन्त्यमा एउटा घरेलु प्रसङ्ग। आमाको उपचारका लागि गएका इलाम सूर्योदय नगरपालिका 10 फिक्कल निवासी 28 वर्षीय उदयहाङ फागोलाई रिहाईको पहल गर्न परिवारले सरकारसँग माग गरेको छ। 4 दिनअघि पुलिसले सिलिगुडी नजिकैको सालबारी स्थित डनबस्को स्कुल परिसरबाट उनलाई पक्राउ गरेको थियो। उदयका दिदी साधना फागोका अनुसार आमा गङ्गामायाको उपचारका लागि उनी त्यहाँ पुगेका थिए। परिवारले आज इलाका प्रहरी कार्यालय काँकरभिट्टामा पत्रकार सम्मेलन गरेर झुटो मुद्दा लगाएर बेपत्ता पारिएका उदयको रिहाईको माग गरेको हो। इलाका प्रहरी कार्यालयका डीएसपी दुर्गाराज रेग्मीलाई ज्ञापन पत्र बुझाउँदै उदयका बुवा राजकुमार फागोले भन्नुभयो, मेरो छोरो निर्दोष छ, तत्काल रिहाईको पहल गरिदिनु पर्यो। ज्ञापन पत्र बुझेपछि रेग्मीले भारतीय प्रहरीहरूसँग समन्वय गरेर रिहाईको पहल गर्ने आश्वासन दिनुभयो। हवस् त, यसै साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तारा र तेजेन्द्र विदा भयौँ। नमस्कार, शुभरात्रि।